नमस्कार। योभन्दा अघिल्लो भिडियोमा चाहिँ अब नेपालमा कुनै पनि सवारी साधन इम्पोर्ट गर्दाखेरि कुन कुन सवारी साधनमा हामीले भन्सार छुट पाउँछौँ र कुन कुन संस्थाले चाहिँ भन्सार छुट पाउँछ भन्ने विषयमा मैले एउटा सानो भिडियो बनाएको थिएँ। आज भने यो भिडियो मार्फत चाहिँ हजुरहरूलाई नेपालमा कुन कुन संस्थाले भन्सार छुट पाउँछ भन्ने मध्येमा जस्तो मैले त्यसमा बताएको थिएँ कि गभर्मेन्ट स्कुल अथवा सरकारी स्कुल, सामुदायिक स्कुलले स्कुल बस इम्पोर्ट गर्दाखेरि भन्सार छुट पाउँछ भनेर मैले बताएको थिएँ। त्यही अन्तर्गत चाहिँ आज चाहिँ मैले हजुरलाई चाहिँ यो गभर्मेन्ट स्कुलले या भनौँ सामुदायिक स्कुलले स्कुल बस आयात गर्दाखेरि, इम्पोर्ट गर्दाखेरि कति छुट पाउँछ र कतिवटा उसले युनिटमा छुट पाउँछ भन्ने विषयमा बनाएको छु, हेरौँ है त। अब सबैभन्दा पहिले बुझौँ कि नेपालमा कुनै पनि सामान आयात गर्दा अथवा इम्पोर्ट गर्दाखेरि चाहिँ कुन कुन किसिमको राजस्व या भन्सार हामीले तिर्नु पर्दछ, भन्सारमा हामीले तिर्ने टाइप्स, त्यसको राजस्व साधनमा हामीले भन्सार छुट पाउँछौँ र कुन कुन संस्थाले चाहिँ भन्सार छुट पाउँछ भन्ने। भन्सारमा तिर्ने करहरू मध्ये चाहिँ एक नम्बरमा हामीले कस्टम ड्युटी हैन तिर्नु पर्दछ, त्यसलाई भन्सार दर भनिन्छ। दोस्रो नम्बरमा एक्साइज ड्युटी, त्यसलाई अन्तःशुल्क कर भनिन्छ, त्यो तिर्नु पर्दछ। तेस्रो नम्बरमा आरडिएफ, रोड डेभलपमेन्ट फी है, कुनै पनि सवारी साधन इम्पोर्ट गर्दाखेरि रोड डेभलपमेन्ट फी भनेर हामीले आरडिएफ तिर्नु पर्दछ भने हामीले भ्याट पनि 13% भ्याट पनि तिर्नु पर्दछ। र यो दरहरू चाहिँ यो भन्सारको ट्यारिफ अनुसारले, दरबन्दी अनुसारले विभिन्न भेहिकलहरूमा, विभिन्न गाडीहरूमा चाहिँ छुट्टा छुट्टै हुने गर्दछ भने भ्याट चाहिँ सबैलाई 13% लाग्दछ। कुनै पनि सामुदायिक स्कुल अथवा सरकारी स्कुलले स्कुल बस आयात गर्दाखेरि भन्सार दरमा कति छुट पाउँदछ, एक्साइज दरमा अथवा अन्तःशुल्क दरमा कति छुट पाउँदछ, भ्याट छुट पाउँछ कि पाउँदैन, आरडिएफ छुट पाउँछ कि पाउँदैन, त्यो कुरा एकचोटि सबै हेरौँ है त, हेरौँ अनि बुझौँ। स्कुल बस ल्याउँदाखेरि चाहिँ मिनिमम मापदण्ड, मिनिमम त्यसको सिट क्यापेसिटी, बसको सिट क्यापेसिटी चाहिँ 30 सिट हुनुपर्दछ वा भनौँ 30 भन्दा बढी सिटको स्कुल बस मात्रै भन्सार छुटमा कुनै पनि स्कुलले, सामुदायिक स्कुलले आयात गरेर ल्याउन पाउँदछ। स्कुललाई पनि क्याटेगोराइज गरिदिएको छ हैन, 500 विद्यार्थी वा 500 भन्दा बढी विद्यार्थी भनेर। 500 विद्यार्थीसम्म भएको स्कुलले एउटा बस ल्याउन पाउँदछ भनेदेखि 500 देखि धेरै विद्यार्थी भएको स्कुलले चाहिँ दुईवटा बस उसले भन्सार छुटमा ल्याउन पाउँदछ। अब बुझौँ कि 500 भन्दा कम विद्यार्थी सङ्ख्या भएको स्कुलले एउटा स्कुल बस छुट इम्पोर्ट गर्दाखेरि चाहिँ कति छुट पाउँदछ त्यो बुझौँ है त। अब नर्मल्ली कुनै पनि स्कुल बस ल्याउँदाखेरि चाहिँ यो हजुरहरूले यो पिक्चरमा नि देख्न सक्नुहुन्छ। स्कुल बस ल्याउँदाखेरि चाहिँ यो जुन 25 सिटभन्दा माथिको बसलाई हामी बस भन्दछौँ भने 25 सिट यसको क्याटेगोराइज गरिएको छ हैन। मुनिकोलाई 14 सिटसम्मलाई माइक्रो भनिन्छ, अनि त्यस्तै 25 सिटभित्रकोलाई मिनी बस भनिन्छ। भनेदेखि 25 सिट माथिकोलाई लाग्ने भन्सार दर चाहिँ यो हजुरको कस्टम ड्युटी 30% लाग्छ, एक्साइज ड्युटी 5%, भ्याट 13%, आरडिएफ जुन रोड डेभलपमेन्ट फी 9% गरेर टोटल 57% लाग्छ। यो चाहिँ मैले सबै प्लस प्लस गरेर हजुरलाई टोटल देखाएको छु भनेदेखि यो एकुमुलेट हुँदै जान्छ। जस्तो 30%को 5% प्लस हुन्छ भने चाहिँ अनि 35%को फेरि 13%, फेरि यो तिनवटा जोडेर फेरि यसको फेरि 9% गरेर एकुमुलेट भएर आउँछ भनेदेखि मैले चाहिँ यहाँ सरस्वती हजुरलाई प्लस गरेर 57% देखाइदिएको छु। अब हजुरको यो स्कुल 500 विद्यार्थीभन्दा कम भएको स्कुलले चाहिँ एउटा बस ल्याउन पाउँदछ, जुन मैले भनिहालेँ है। अब यसमा के छ भन्दाखेरि कस्टम ड्युटी हजुरको यो जुन 30% लाग्नु पर्नेमा उसले छुट पाएर 7.5% पाउँछ। एक्साइज ड्युटी उसले तिर्नु पर्दैन, 0% लाग्छ। भ्याट उसले तिर्नु पर्दैन, यसमा पनि 0% लाग्छ। आरडिएफ चाहिँ उसले तिर्नुपर्छ है, यसमा चाहिँ 9% लाग्छ भने चाहिँ टोटल उसले 16.5% तिर्नु पर्दछ। भन्नुको अर्थ 75% रिबेट अफ यो 30%, यो 30% कस्टम ड्युटीको उसले 75% डिस्काउन्ट पाउँछ भनेदेखि एक्साइज ड्युटी र भ्याट चाहिँ उसले फ्री गरेर जम्मा उसले 16.5% तिर्नु पर्दछ। यो 57% तिर्नु नपरिकन उसले 16.5% तिरेर उसले इम्पोर्ट गर्न पाउँदछ। भनेपछि यसरी जुन छुटमा ल्याइएको छ, यो छुटमा ल्याइएको सवारी साधन चाहिँ उसले 10 वर्षसम्म उसले कसैलाई बिक्री गर्न, नामसारी गर्न पाउँदैन। अब यो छुट पाउनको लागि चाहिँ कुनै पनि सामुदायिक या सरकारी स्कुलले चाहिँ आफ्नो सबै डकुमेन्ट लिएर, विद्यार्थीको सङ्ख्या खुलाउने सबै डकुमेन्टहरू लिएर, स्कुलको प्रबन्ध पत्र लिएर हैन, सम्बन्धित शिक्षा मन्त्रालयबाट सिफारिसमा भन्सार विभागमा गएर एउटा छुटको चिठी लेखेर सम्बन्धित कुन भन्सारबाट आयात गर्ने हो उक्त भन्सारमा गएर हैन चाहिँ यसलाई निवेदन दिएर उक्त कागजको बेसमा चाहिँ उसले छुट लिन पाउँदछ। अब बुझौँ, 500 विद्यार्थीभन्दा बढी भएको स्कुलले दुईटा स्कुल बस चाहिँ उसले भन्सार छुटमा लिन पाउँदछ, इम्पोर्ट गर्न पाउँदछ भने अब पहिलो बसमा त अघि मैले भने 16.5% उसले भन्सार दरको 75% छुट पायो। त्यसपछि एक्साइज ड्युटी लागेन, त्यसपछि हजुरको यो भ्याट लागेन हैन भनेदेखि पहिलो बस ल्याउँदा जे जति छुट पाउँथ्यो त्यति नै पाउँछ भने अब दोस्रो बसमा चाहिँ उसले कति छुट पाउँछ त त्यो हेरौँ है त। अब दोस्रो बसमा चाहिँ उसले चाहिँ यो कस्टम ड्युटी भनिन्छ, भन्सार छुटको चाहिँ उसले सेम 70.75% नै छुट पाउँदछ, जुन यो 30%बाट हजुरको छुट भएर 75% छुट भएर 7.5% तिर्नु पर्दछ यो कस्टम ड्युटी भने एक्साइज ड्युटी 0% उसले तिर्नु पर्दैन भने भ्याट उसले तिर्नु पर्यो यसमा 13%, आरडिएफ 9% तिर्नु पर्यो र टोटल उसले 29.5% चाहिँ बुझाएर चाहिँ यदि उक्त स्कुल चाहिँ 500 विद्यार्थीभन्दा बढीको छ भनेदेखि चाहिँ उसले 29.5% तिरेर उसले चाहिँ भन्सार छुटमा चाहिँ कुनै पनि सवारी साधन विद्यार्थी ओसार पसार प्रयोजनका लागि उसले इम्पोर्ट गरेर ल्याउन पाउँछ। यो पनि सेम हो, यो गाडी पनि हजुरको 10 वर्षसम्म उसले कुनै पनि कसैलाई पनि बेच्न पाउँदैन भने नामसारी गर्न पनि पाउँदैन। हजुरहरूलाई यो आजको भिडियो यो कस्तो लाग्यो हैन? मैले अब क्रमशः यो भन्सार छुट पाउने सवारी साधनहरूको बारेमा चाहिँ बनाउँदै जानेछु छोटो छोटो भिडियो हैन। अब योभन्दा अघिल्लोमा बनाएँ मैले कुन कुन संस्थाले छुट लिन पाउँछ, कुन कुन सवारीमा छुट लिन पाइन्छ भन्ने, त्यही अन्तर्गत यो सामुदायिक स्कुल अथवा सरकारी स्कुलले चाहिँ स्कुल बस ल्याउँदाखेरि चाहिँ कस्तो किसिमको मापदण्ड छ भन्ने कुराहरू बुझाएँ हैन। अब यसपछि दोस्रो भिडियोमा पनि हजुरहरूलाई मैले जस्तो सामुदायिक हस्पिटल, गभर्मेन्ट हस्पिटल अथवा कुनै सङ्घ संस्था जुन बिना प्रोफिटको लागि काम गरिरहेछ उनीहरूले ल्याउने सवारी साधनमा चाहिँ कति छुट पाइन्छ भन्ने कुराहरू फेरि नेक्स्ट भिडियोमा बनाउँछु है। किप फलोइङ है, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। हजुरहरूलाई म यस भन्सार सम्बन्धी यो छोटो यसरी महत्त्वपूर्ण ज्ञानहरू दिँदै जानेछु, हेर्नुहोला र मेरो अरू भिडियो पनि हेरिदिनु होला। नमस्कार।